हामीले जति कुरा गरे पनि हाम्रो मात्रै एउटा मात्रै उद्देश्य थियो, यहाँहरू लाल पूर्जा लिनलाई आतुर। हामी लाल पूर्जा दिन नसके पनि लाल पूर्जा दिनको लागि तयारी बनाएर राखेको निशा दिनलाई हामी पनि आतुर। त्यसले गर्दाखेरि हामी दुवैजना दुवै तर्फतिर आतुर थियौँ हामी। अघि कुरा आइसकेको छ, जस्तै रामशरण नेपालजी, श्यामजीहरू, त्यो बेला म पनि रत्नगर 11 साबिक 11 को वडा अध्यक्ष थिएँ। यो साबिक 9 को वडा अध्यक्ष श्यामजी अगाडि हुनुहुन्छ। त्यो बेलादेखि नगर प्रमुखजी पनि यहाँ हुनुहुन्छ। हामी 54 सालदेखिको जनप्रतिनिधि। त्यो बेलादेखि यहाँहरूले जुन एउटा चाहिँ सपना देख्नुभएको थियो, साँच्चै नै अब भूमिहीनहरूलाई जग्गा दिनुपर्छ भनेर हामी जनप्रतिनिधि सबैको कर्तव्य हो। त्यसमाथि पनि यहाँहरू दुईजना अहिले यहाँ हुनुहुन्छ, अरू जनप्रतिनिधि हुनुहुन्न। उहाँहरूले पनि पहिला यहाँ जग्गा दिने सवालमा धेरै कुराहरू भयो। यो वडामा आएर नगरपालिका आएर जग्गा दिने बेलामा कहिले कति भन्ने, कहिले कति भन्ने, के के गर्दा गर्दा विभिन्न कारणले गर्दा त्यो बेला हामीले जग्गा दिन सकेनौँ र भूमि आयोग पनि थिएन। पछि भूमि आयोग बन्दै गएर फेरि अहिले चाहिँ हालसालै योभन्दा पहिला एउटा आयोग बनेको थियो। त्यो आयोग बनिसकेपछि हामीलाई एउटा नगरपालिकामा निर्देशन आयो। त्यो निर्देशन अनुसार हामीले काम गर्दै आयौँ। म अहिले विशेष गरेर ठुलकान्छा तामाङ, जसलाई पाजु भन्छौँ, पाजु अहिले उहाँ भित्र जाने, म उहाँलाई सम्झना, उहाँको म सम्झन चाहन्छु उहाँलाई, किनभने यो अहिले पछिल्लो आयोग बनिसकेपछि यादव पाठक अध्यक्ष भएर आउनुभयो। यहाँ जग्गा नाप्ने क्रममा प्रत्येक ठाउँमा सबै ठाउँमा उहाँ हिँडेर चाहिँ जग्गा नाप्नु भएको थियो। र दिदी फुलकुमारी दिदी यहाँ हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभयो, जितवारजीहरू धेरै यहाँका साथीहरूले सहयोग गर्नुभयो, टोपीका संस्थाले सहयोग गर्नुभयो। हामीले जग्गा नापेर नगरपालिकामा हाम्रो सबै डाटा तयार गरेर राख्यौँ। इन्ट्री हुँदैछ भन्दैछौँ। अब दिदी आउनुहुन्छ, यो किन ढिलो हुनुहुन्छ, अर्को आउनुहुन्छ, यो किन ढिलो। मैले अघि भने यहाँहरूलाई एकदम आतुर थियो, तर के गर्ने, दिनको लागि प्रक्रिया नपुर्याइकन दिन नमिल्ने, सबै कुरा प्रक्रिया पुरा गरिसकेपछि बल्ल दिनुपर्ने। अहिले यो चुनावको मुखमा हामी यहाँ धेरै दलका साथीहरूले भनिसक्नु भएको छ, यो चुनावको मुखमा हामी भोटको लागि चाहिँ तपाईँहरूलाई यो निशा बाँड्न आएको होइन। वास्तवमा तपाईँहरू जग्गा पाउनु पर्थ्यो, तपाईँहरू जग्गा पाउनुको लागि भने तपाईँहरू जग्गा दिनको लागि आज हामीले चुनावको मुख काम गर्दै जाँदा ढिलो भयो। त्यस कारणले गर्दाखेरि अहिले चुनावको मुखमा भयो भने अहिले हामीले यो निशा बाँड्नुपर्छ भनेर अहिले तपाईँहरू हामी निशा बाँड्न आएको। यो अब अघि धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ, यो निशा भनेको तपाईँहरूले जग्गा पाउने एकदम सुनिश्चित भइसक्यो तपाईँहरूको जग्गा। अब कति दिने, कसरी दिने, भोलि तपाईँको यसलाई चाहिँ प्लानिङ गर्नुपर्ने होला। भोलि जग्गा दिने बेलामा अघि केही साथीहरूले कुरा राखिसक्नु भएको छ, मेरो त दुई धुरमा पनि नापेर जम्मा दुई धुरभन्दा मैले नपाउने हो भन्ने खालको कुरो पनि गर्नुभएको छ। त्यो एउटा आयोगले एउटा नीति बनाउँछ कति जग्गा दिने। अहिले जग्गा दिने कुरा मलाई लाग्छ रत्नगरमा कम्तीमा 6 धुरभन्दा त्योभन्दा घटाएर जग्गा दिन नपाउने, त्यही होइन र मेरो साहब? कम्तीमा 6 धुर, 6 धुरभन्दा घटाएर दिन नमिल्छ। अहिले यहाँ कतिपय साथीहरूलाई लागिरहेछ, जम्मा हामीले चाहिँ दुई धुरमा चाहिँ मेरो घर छ, दुई धुरमा पनि अब चाहिँ जग्गा के अरे नापेर गएको छ, मैले दुई धुरभन्दा पाउँदैन कि भन्ने उहाँहरूलाई चिन्ता छ। तर त्यो होइन, आयोगले जग्गा दिने बेलामा सबै कुरा विचार पुऱ्याएर सबै प्लानिङ गरेर जग्गा दिन्छ। त्यसले गर्दाखेरि अब हामी यो 54 सालदेखि अहिलेसम्म वडा अध्यक्षको रूपमा म छु, श्यामजी हिजो पहिला हुनुहुन्थ्यो, नगर प्रमुख अहिले हुनुहुन्छ, अब निर्मलाजी पनि हुनुहुन्छ। हामी धेरै यहाँका राजनीतिक दलका साथीहरू हरेक कुरा हामीले चाहिँ मैले वडामा काम गर्ने क्रममा सबै कुरा साथीहरूलाई विशेष गरेर हिजोका चाहिँ निवर्तमान वडाध्यक्षहरूलाई पनि हामीले सोधेर सबै साथीहरूलाई सोधेर यो वडाको विकासको निम्ति हामीले कसरी अगाडि बढ्ने भन्ने विषयमा धेरै सरसल्लाह गरेर हामीले कार्यक्रमहरू अगाडि बढाउने गरेका थियौँ। र अहिलेसम्म अब हामी अब छैन, अब हाम्रो करिब करिब अन्तिम अवस्थामा पुगिसकेका छौँ। अब हाम्रो चाहिँ यो 5 वर्ष कार्यकाल पुरा भइसकेको छ। हामीले कति राम्रो गऱ्यौँ, कति राम्रो गर्न सक्यौँ सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। पक्कै पनि हामीले तपाईँहरूको लागि भनेर हामीले के गरेका छौँ जस्तो हामीलाई लागेको छ, तर नराम्रो चाहिँ हामीले गरेका छैनौँ। राम्रो कति गर्न सक्यौँ कति गर्न सकेनौँ त्यो आफ्नो ठाउँमा छ, तैपनि हामीले नराम्रो चाहिँ गरेको छ जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यसको मूल्याङ्कन त यहाँहरूले नै गर्ने हो। तर यो 5 वर्ष कार्यकालमा यो सालघारीमा पनि अब धेरैपल्ट हरेक कुराहरू हरेक कार्यक्रमहरू भयो। त्यो कार्यक्रमहरूमा यहाँका आमा समूहदेखि लिएर यहाँको टोपीका संस्था अध्यक्षहरू लगायत यहाँको सम्पूर्ण सालघारी यो बस्तीमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसप्रति म यहाँहरू सबैलाई विशेष गरेर धन्यवाद पनि दिन चाहन्छु। आज हामीले यो जुन निशा वितरण गर्ने कार्यक्रम छ, यो अहिले मेयर साहबले अघि उद्घाटन मात्रै गर्नुभएको हो। अब यहाँहरू सबैजनालाई आफ्नो निशा लिएर एकछिन धैर्य भएर बसेर समय लाग्छ, समय लागे पनि यो निशालाई एकदम तपाईँले लिइसकेपछि जतन गरेर राख्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। किनभने यो निशा भनेको यो लाल पूर्जा जस्तै हो।
त्यस कारणले गर्दा एकदम जतन गरेर राख्नु होला। कोही कसैको छुटेको भए वडा कार्यालयमा आउनुहोस्, हामी छौँ, कर्मचारी हुनुहुन्छ, हामी बसेर फेरि तपाईँहरूको छुटेको चाहिँ कसको छुटेको छैन हामी फेरि त्यसलाई पनि टिपेर फेरि हामी व्यवस्थित रूपमा त्यसलाई फेरि अब चाहिँ कुन कुन ठाउँमा निकायमा पुऱ्याउनु पर्ने त्यसलाई चाहिँ एकदम लगेर फेरि यहाँहरूलाई छुटेकोहरूलाई पनि हामीले त्यो निस्सा प्रदान गर्ने कुराहरू चाहिँ म यहाँ समक्ष राख्दै अब यहाँ धेरै साथीहरू यो गर्मीको समय पनि छ, फाइन पनि अलि कमै हुँदो रहेछ, धेरै गर्मीमा चाहिँ यहाँ उकोस मुकोस भएर बसिरहनु भएको छ। त्यसले यहाँ हामी धेरै बोलेनौँ भन्दा पनि हिजो 54 सालमा निर्वाचित भएर आउने जनप्रतिनिधिहरू पनि यहाँ अगाडि हुनुहुन्छ, मेयर साहब पनि अगाडि हुनुहुन्छ, दलका साथीहरू सबैजना यहाँ हुनुहुन्छ, यहाँका अग्रज व्यक्तित्व यहाँ हुनुहुन्छ। यहाँ टोल विकास संस्थाको सुरुदेखि मैले देखिरहेको छु, जितबहादुर दाईहरू जस्तो व्यक्तिहरू यहाँ बुवाहरू अब धेरै यहाँ मैले देखिरहेको छु। यहाँहरू सबैको जुन एउटा सपना थियो त्यो सपना आज पुरा भएको दिन हो जस्तो मलाई लागेको छ, हो जस्तो मलाई पुरा भएको दिन आज हो। त्यसले गर्दाखेरि यहाँहरू एकदम धैर्यसँग बसेर अब हामीले सबैको यहाँ निस्सा तयारी गरेर ल्याएको छौँ। मैले अघि पनि भनिसकेँ, छुटेकोलाई फेरि पछि वडामा आउनु होला, त्यो निस्सा लिएर जतनसँग राखिदिनु अनुरोध गर्दै यो आजको यो निस्सा वितरण कार्यक्रममा पाल्न हुने सम्पूर्ण उद्घाटन कार्यक्रममा पाल्न हुने सम्पूर्ण अतिथिगणहरू, मेयर साहब प्रमुख अतिथि लगायत सम्पूर्ण दलका मित्रहरू र यहाँ समाजसेवी सम्पूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै यो निस्सा वितरण कार्यक्रमको यो उद्घाटन सत्र पहिलो सत्र म यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।